आज एक्सप्लेन गर्न गइरहेको मुभी रहेको छ प्रेम गीत 3। यो इन्डो नेपाली मुभीको IMDb rating 8.5 out of 10 रहेको छ र 97% गुगल युजरले मन पराएका छन्। मुभीमा एउटा ठुलो किङडमको प्रिन्सेससँग एक नर्मल गाउँकी केटीसँग प्रेम हुन्छ र ऊ आफ्नो प्रेमको लागि सबै कुरा छोडिदिन्छ, तर उनीहरूको मायाको बीचमा बाधा सृजना हुन्छ। त्यो के बाधा हो, यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सुरु गरौँ मुभीको एक्सप्लेनेसन। मुभीको सुरुमा हामीलाई एक ठुलो राजमहल देखाइन्छ जसलाई दरगाह पनि भनिन्छ। दरगाहको राजा युद्धवीरले नजिकको 7 गाउँलाई आफ्नो कब्जामा लिएको थियो। यसैले गर्दा 7 गाउँका मानिसहरूले वर्षमा एकपटक आफ्नो कमाईको ठुलो हिस्सा राजालाई दिनुपर्ने हुन्थ्यो। चाहे उनीहरूको कमाई होस् या नहोस्, हरेकले दरगाहका राजा युद्धवीरलाई केही न केही दिनै पर्थ्यो। उता राजा युद्धवीरलाई आफ्नो दुवै छोरा अमन र प्रेमको बारेमा चिन्ता थियो। त्यसैले ऊ महलको एक तान्त्रिक माया कहाँ आइपुगेको हुन्छ। तान्त्रिक मायाले राजा युद्धवीरलाई भन्छन् कि उनको कान्छो छोरा प्रेमको भविष्य उज्जवल देखिन्छ र उसैले नै यो राज्यलाई अगाडि बढाउँछ। तर उसको राजयोगमा एउटा अड्चन छ र त्यो हो उसको प्रेम। अर्कोतर्फ हामी अमन र प्रेमलाई देख्छौँ जो जङ्गलमा शिकारको लागि गएका हुन्छन्। उनीहरू दुवै भाइ एक अर्कामा राम्रो सम्बन्ध थियो। उनीहरूलाई त्यहाँ नकाब लगाएका लुटेराहरूले एट्याक गर्छन्, तर उनीहरू दुवै मिलेर सबैलाई मारिदिन्छन्। यो एट्याकको बारेमा महलमा चर्चा हुन्छ कि 7 गाउँका कुनै मानिसहरू नकाब लगाएर उनीहरूलाई एट्याक गरिरहेका थिए। जब दरगाहका राजाले 7 गाउँलाई कब्जामा लिएको थियो त्यति बेला गाउँमा धेरैको मृत्यु भएको थियो र यसै कारण केही मानिसहरूले यसको बदला लिन खोजेको हुन सक्छ। तब राजाको एउटा मान्छे हाजी उसलाई भन्छ कि गाउँका मानिसहरूसँग त्यस्तो साहस छैन कि उनीहरू दरोगाको विरुद्ध टाउको उठाउन सकोस्। प्रेम तब भन्छ कि ती नकाबपोश मानिसलाई ठुलै शक्ति भएको मान्छेले साथ दिएको हुन सक्छ जसले उनीहरूलाई यस्तो गर्न प्रोत्साहन गरिरहेको छ। त्यसपछि अमन र प्रेम कुरा गरिरहेका हुन्छन्, जहाँ अमन आफ्नो सपनाको बारेमा प्रेमलाई बताउँदै हुन्छ। ऊ भन्छ, म बाउ जस्तो बनेर दरोगा राज्यलाई निकै समृद्ध बनाउँछु। तब प्रेम भन्छ कि मेरो एउटा मात्र सपना छ कि मलाई कसैको नासो फर्काउनु पर्नेछ। तब फ्ल्यासब्याकमा केही वर्ष पहिलेको सिन देखाइन्छ जहाँ युद्धवीर 7 गाउँका गाउँलेहरूसँग वसुली गर्दै थियो। तब त्यहाँ एउटा मान्छेको बालीनाली त्यो वर्ष त्यति राम्रो भएको थिएन, त्यसैले उसँग दिनको लागि केही हुँदैन। तब त्यो मान्छेले आफ्नो श्रीमतीको बाला राजा युद्धवीरलाई दिन्छ, तर त्यो बाला उसको छोरी गीतको लागि सबथोक थियो। त्यसैले त्यो बाला युद्धवीरले लिएपछि गीत रुँदै त्यहाँबाट जान्छन्। यो देखेर प्रेम ठान्छ कि एक दिन त्यो बाला गीतलाई जरुर दिन्छु भनेर अठोट गर्छ। अर्को दिन राजा युद्धवीर अमनलाई आफ्नो छिमेकी देश नाका पठाइदिन्छ ताकि त्यहाँबाट केही हतियार लिएर आउन सकोस्। अर्को छोरा प्रेमलाई 7 गाउँ पठाउँछ जहाँ ऊ नकाबधारी मानिसहरूलाई गएर मार्न सकोस्। यसको लागि प्रेम एक्लै 7 गाउँ पुग्छ, किनभने 7 गाउँका मानिसहरूले उसलाई अहिलेसम्म देखेको थिएन। त्यसैले उनीहरूले प्रेमलाई राजाको छोरा भनेर चिन्दैन थिए। त्यहाँ जानु प्रेमको अर्को पनि लक्ष्य थियो, त्यो के भने गीतलाई उसको बाला फिर्ता दिनु थियो। प्रेम गीतलाई मन पनि पराउन थालेको थियो। गाउँ पुगेर प्रेम गीतको घरको अगाडि बास बस्छ र निकै अप्ठ्यारोसँग आफ्नो खाना बसाउनलाई आगो फुकिरहेको हुन्छ र यो कुरा देखेर गीत प्रेमको नजिक जान्छन् र आफ्नो घरमा बस्नको लागि अफर गर्छिन् र उसलाई खाना पनि दिन्छन्। प्रेम उसको अफर खुसी हुँदै स्वीकार गर्छ। प्रेमले गीतको भाइबाट थाहा पाउँछ कि गीत यो गाउँको छोरी हुन्। गीतको आमा बाउ बितेपछि पुरै गाउँको रेखदेख गीतले नै राख्थिन् र पुरै गाउँले उनको रक्षा गर्थे। अब स्टोरी फेरि फ्ल्यासब्याकमा जान्छ। प्रेम एउटा ढुङ्गामा आफ्नो नाम लेख्दै थियो। तब उसको सामु गीत आउँछे जहाँ उनीहरू केही मिठा प्रेमका कुरा गर्छन्। त्यसपछि गीत आफ्नो नाम भनेर त्यहाँबाट जान्छन्। त्यही समयदेखि प्रेम गीतलाई मन पराउन थालेको हुन्छ। अर्को बिहान गीत प्रेमसँग त्यही बाला भएको देख्छिन् र फलो गर्दै त्यही ढुङ्गामा पुग्छिन् जहाँ प्रेमले एकपटक आफ्नो नाम बताएको थियो। त्यहाँ प्रेमले गीतलाई याद गराउँछ कि यही ठाउँमा प्रेम र गीतको पहिलो भेट भएको थियो र यति भनेर प्रेम गीतको नासो उनको बाला दिन्छ। त्यो बाला पाएर गीत खुसी हुन्छन्।
खासमा त्यो बाला गीतलाई उनको आमाले बित्नु अगाडि दिएकी थिइन् र भनेकी थिइन्, एक दिन तिमीलाई धेरै माया गर्ने कोही आउँछ र तिमीलाई यो बाला लगाइदिन्छ। यसपछि गीत पनि प्रेमलाई मन पराउन थाल्छिन् र दुवैजना नजिकिन्छन्। त्यसपछि प्रेम एक दिन गीतको काका रमेशलाई भेट्न आउँछ। रमेश काका प्रेमसँग भएको लकेटले गर्दा थाहा पाउँछ कि ऊ दरोगाको राजकुमार हो। यसै कारण गीतलाई रमेश काकाले प्रेमसँग टाढै बस्नु भन्छ, किनभने दरोगाले उनीहरूलाई योभन्दा पहिले धेरै दुःख दिएको थियो र यो पनि दरोगाले पठाएको कुनै चाल जस्तो लाग्छ। तर गीत प्रेमलाई पुरै विश्वास गर्थिन्। उता नाकामा अमनलाई थाहा हुन्छ कि नाकाका राजा उनीहरूको सम्बन्ध मित्रबाट आफन्तमा परिणत गर्न चाहन्थ्यो, यानि कि उनको दुवै छोरीको बिहे दरोगाका राजकुमारहरूसँग गराउन केही दिनपछि दरोगा आउन चाहन्थ्यो। उता प्रेम गीतलाई आफ्नो मनको कुरा बताउँछ। यसपछि उनीहरू झन नजिकिन्छन्। गीत प्रेमलाई केही सामान रमेश काका कहाँ पुर्याउन भन्छन्, जहाँ रमेश काका प्रेमलाई भन्छ कि दरोगाले अहिलेसम्म उनीहरूलाई अत्याचार गरिरहेका छन्, अब तिमी अहिले कुन कारणले यहाँ आयो त्यो त मलाई थाहा छैन, तर गीत पुरै गाउँकी छोरी हुन्, तिमी उसलाई धोका नदिनु भनेर भन्छ। अर्कोतर्फ नाकाको तर्फबाट युद्धवीर कहाँ मान्छे आउँछन् र अमन र प्रेमको बिहे नाकाका राजकुमारीहरूसँग गर्ने प्रस्ताव राख्छ, जसलाई राजा युद्धवीर खुसी खुसी स्वीकार गर्छ। त्यही बेला हाजी आफ्नो मान्छेहरूलाई सात गाउँ पठाउँछ र प्रेमलाई एट्याक गर्न लगाउँछ। प्रेम र उसको एकजना अङ्गरक्षक सबैलाई मारिदिन्छन्। गीत यो देखेर लाग्छ कि प्रेम यसकै लागि सात गाउँ आएको थियो, त्यसैले गीत रिसाउँछिन् र प्रेमलाई त्यहाँबाट जानु भनेर भन्छिन्। प्रेम सबै गाउँलेहरूलाई बोलाएर भन्छ कि त्यो नकाबधारी दरोगाको मान्छे होइन र ऊ यही एट्याकबाट यस गाउँलाई बचाउनको लागि गाउँमा आएको थियो। साथै ऊ भन्छ कि ऊ गीतलाई धेरै माया गर्छ र ऊ यो गाउँमै बसेर सधैँको लागि गाउँको रक्षा गर्न चाहन्छ। यो सुनेर सारा गाउँ प्रेमको कुरा पत्याउँछन् र उसको अगाडि झुक्छन्। तर गीत अहिले पनि प्रेमसँग रिसाएकी हुन्छन्। अब प्रेम आफ्नो अङ्गरक्षक अङ्गदलाई सात गाउँको रक्षा गर्नु भनेर दरोगा फर्किन्छ। प्रेम दरोगा पुगेर भन्छ कि उसलाई मार्नको लागि पठाउनेमा यसै सभाको कोही हुन सक्छ, जसले उसको ज्यान लिनको लागि नकाबधारी मान्छेहरूलाई सात गाउँ पठाएको थियो। र केही समय सोचेर उनीहरूलाई थाहा हुन्छ कि हाजीले उनीहरूको साथ गद्दारी गरेको थियो र त्यसैले अमन केही सैनिक लिएर हाजीलाई मार्नको लागि जान्छ। तर यो कुरा हाजीको छोरा कुशले सुन्छ र आफ्नो बाउ हाजीलाई अमन मार्न आउँदैछ भनेर भन्न जान्छ। हाजी आफ्नो छोराको कुरा सुनेर भन्छ कि अब यो राजवंश सिद्ध्याउने जिम्मा तँलाई दिन्छु, किनभने हाजीलाई थाहा भइसकेको छ र अब मेरो मृत्यु निश्चित छ। र हाजीले थालेको षड्यन्त्र आफ्नो छोरा कुशले निरन्तरता दियोस् भन्ने चाहन्थ्यो। तब त्यहाँ अमन आफ्नो सैनिकको साथ आइपुग्छ। अमन कुशलाई आफ्नो वफादारी देखाउनु भनेर भन्छ। त्यसैले कुश अमनको अगाडि वफादारी देखाउनको लागि आफ्नै बाउको हत्या गर्छ। यो देखेर अमन कुशसँग धेरै खुसी हुन्छ। तर यो हाजी र कुशको एउटा चाल मात्र थियो, ताकि हाजी अमनको साथ वफादार रहेर उसको राज्य हत्याउन सकोस्। यसपछि युद्धवीर आफ्नो छोरा प्रेमलाई नाकाको बिहेको प्रस्तावको बारेमा भन्छ अनि आफ्नो दुवै छोराहरूलाई नाका जानु भनेर पठाइदिन्छ। बाटोमा प्रेम अमनलाई नाका पठाएर आफू चाहिँ सात गाउँ आइपुग्छ र ऊ गीतसँग टाइम बिताउन थाल्छ। गीत अझसम्म रिसाइरहेको हुनाले फकाउन थाल्छ। अर्कोतर्फ अमनलाई खुसले प्रेमको विरुद्ध फट्काइरहेको हुन्छ। ऊ भन्छ कि युद्धवीर जरुर राज्यको उत्तराधिकारी अमनलाई नबनाई प्रेमलाई बनाउँछ भनेर कुछ कुरा लगाइदिन्छ। उता प्रेम भने गीतलाई फकाउँछ र उनीहरू दुवैजना एक अर्काको नजिक हुन्छन्। अब उनीहरू दुवैजना एक अर्कासँग बिहे गर्न चाहिरहेका हुन्छन् र माया गर्छन्। उनीहरू इन्टिमेट पनि हुन्छन्। त्यसपछि गाउँमा प्रेम र गीतको बिहेको तयारी हुन थाल्छ। तब यो कुरा राजा युद्धवीरलाई थाहा हुन्छ र राजा त्यो गाउँमा आएर प्रेमलाई राजमहल लैजान्छ। राजा युद्धवीर प्रेम र गीतको प्रेम सम्बन्धदेखि रिसाइरहेको हुन्छ। त्यसैले राजा युद्धवीरले प्रेमलाई दरोगा भन्दा बाहिर जानलाई रोक लगाइदिन्छ। प्रेम गीतसँग छुट्टिनु पर्दा दुखी हुन्छ, तर बाउको आज्ञा उल्लङ्घन गर्न पनि सक्दैन। यही मौकामा राजाका मान्छेहरूले युद्धवीरलाई गीतलाई मारिदिने सल्लाह पनि दिन्छन् अनि फेरि प्रेमलाई गएर भन्छ कि राजा गीतलाई मार्न चाहन्छ। यो सबै सुनेर प्रेम राजा युद्धवीरलाई गएर म गीत बिना बाँच्न सक्दिनँ, त्यसैले म सारा राजपाट छोडेर सधैँको लागि सात गाउँ जान चाहन्छु गीतसँग बस्नको लागि भन्छ। त्यसपछि प्रेम सात गाउँतिर आफ्नो सबै राजपाट र युवराजको पद छोडेर निस्किन्छ। यो घटनाबाट राजा युद्धवीर शक हुन्छ र बिरामी हुन थाल्छ। उता प्रेम सात गाउँ पुगेर रमेश काकालाई आफ्नो र गीतको बिहेको तयारी गर्नु भनेर भन्छ। यो सुनेर गीत ज्यादै खुसी हुन्छ। अर्कोतर्फ दरोगामा राजा युद्धवीर बिरामी भएको कारण अमनले नै वसुलीको काम गर्न थाल्छ। अमनले सात गाउँमा वसुली गर्न आइपुग्छ। प्रेमले सबै गाउँलेहरूलाई अमनलाई केही पनि नदिनु भनेर भन्छ। अमन प्रेमको कामबाट धेरै रिसाउँछ र ऊ प्रेमसँग लडाइँ गर्नको लागि तयारी गर्छ। उता एक तान्त्रिकले राजा युद्धवीरलाई भन्छ कि उसको राजवंशको विनाश उसकै वंशबाट हुनेछ। अब प्रेमको वंश यो दुनियाँमा आउँदैछ। अब कोही पनि प्रेमको बाटोमा आउँछ भने सबैलाई उसले मारिदिन्छ। त्यसैले राजा युद्धवीर आफ्नो मान्छेहरूलाई भन्छ कि प्रेम जे गर्न चाहन्छ गर्न दिनु। साथै ऊ प्रेमलाई आफ्नो उत्तराधिकारी बनाउने फैसला पनि गर्छ। जब यो कुरा अमनलाई थाहा हुन्छ तब अमन राजा युद्धवीर कहाँ आउँछ र राजा युद्धवीरलाई मारिदिन्छ अनि आफै राजगद्दीमा बस्छ। उता गीत दुई जिउकी हुन्छ र यो खुसीको कुरा सुनाउन प्रेम कहाँ आइपुग्छिन्। जहाँ प्रेमलाई त्यो खुसीको कुरा भन्नै लागेकी हुन्छन् तब अमन आफ्नो केही मान्छेहरूसँग आएर हमला गर्छ। त्यो हमलामा गीत र प्रेम दुवैजना घाइते हुन्छन्। त्यही समय प्रेमको अङ्गरक्षक अङ्गद आइपुग्छ र प्रेमलाई बचाएर त्यहाँबाट लान्छ। तर अमन गीतलाई सबै गाउँलेको अगाडि राखेर बाँधिदिन्छ र आफ्नो सैनिकहरूलाई आदेश दिन्छ कि यदि बेलुकीसम्म प्रेम आएन भने गीतलाई मारिदिनु। सबै गाउँका मानिसहरू डराएका थिए। केहीलाई त अमनका सिपाहीहरूले मारिसकेका थिए। यसै समय अमन तान्त्रिक मायालाई पनि मारिदिन्छ, किनभने उसकै भविष्यवाणीले गर्दा प्रेमलाई उत्तराधिकारी घोषित गरिएको थियो। जब रातिसम्म प्रेम आइपुग्दैन तब गीतलाई फाँसीमा चढाएर मारिदिन्छन्। साथै अमनका सिपाहीहरू गीतकी बहिनीलाई धेरै समयसम्म बलात्कार गरिरहन्छन् र उनीहरूले गीतको भाइलाई पनि मारिदिन्छन्। तब त्यहाँ प्रेम ठिक भएर आउँछ। त्यहाँ भएका अमनका सबै सिपाहीहरूलाई मारिदिन्छ। त्यहाँ प्रेमलाई थाहा हुन्छ कि त्यो दिन गीत जुन खुसीको कुरा सुनाउन आएको थियो त्यो यो हो कि गीतको कोखमा प्रेमको बच्चा थियो। गीत दुई जिउकी थिए र अमनका मानिसहरूले उनलाई यस्तै अवस्थामा मारेको थियो। यो सुनेर प्रेम अति रिसाउँछ र ऊ अमनलाई मार्नको लागि दरोगा पुग्छ। त्यहाँ अमन र प्रेमको बीचमा धेरै समय लडाइँ चल्छ, तर प्रेम अन्तिममा अमनको दुवै हात काटिदिन्छ र उसलाई बेहोसी अवस्थामा नै छोडेर जान्छ। त्यही बेला कुश आफ्नो भाइको साथ आइपुग्छ र भन्छ कि यो षड्यन्त्र मैले नै यो राज सिंहासन पाउनको लागि गरेको थिएँ। त्यसपछि कुश अमनलाई मारिदिन्छ र पुरै राज्य आफ्नो बनाउँछ। अर्कोतर्फ प्रेम गीतको मृत शरीर बोकेर कहीँ जाँदै गरेको देखाइन्छ र यसैको साथ यो मुभी इन्ड हुन्छ। तपाईलाई आजको मुभी एक्सप्लेनेसन कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। पुरै मुभी हेर्नको लागि हलमा गएर मुभी हेरिदिन र नेपाली मुभी इन्डस्ट्रीलाई पनि साथ सहयोग दिनको लागि हार्दिक अनुरोध गर्दै अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।